बडा दशैं लक्षित गर्दै काठमाडौँका विभिन्न स्थानमा सहुलियत तथा सुपथ मूल्य पसलहरू खोलिएको जानकारी पाएपछि हामी रिपोर्टिङका लागि थापाथलीमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको थापाथलीद्वारा सञ्चालित खाद्यान्न बिक्री कक्ष नम्बर 3 मा पुग्यौँ। तर त्यहाँ पुग्दा खाली सटरमा 3-4 जना कर्मचारी बाहेक अरू केही पनि देखिएन। दशैंका लागि सामान किन्न आएका उपभोक्ताहरू आक्रोशित रूपमा प्रस्तुत भइरहेका थिए। जनतालाई सहज होस् भन्ने हेतुले खोलिएका यस्ता सहुलियत तथा सुपथ मूल्य पसलहरूमा यस्तो लापरवाही चलिरहेको छ। टाढा टाढाबाट आएका उपभोक्तालाई दुःख दिने बाहेक अरू केही पनि गर्न सकेको छैन सरकारले। केही समय अघि मात्रै भारी वर्षाका कारण बाढी पहिरोले देशका हरेक पीडित नागरिकहरू रोइरहेका छन्। यसमा सरकारले जुन रूपमा आफ्नो सक्रियता देखाउनु पर्ने थियो त्यो त देखिएन, तर अहिले जनतालाई सहज होस् भनेर खोलिएका खाद्यान्न बिक्री वितरण गर्ने स्थानहरू सबै खाली छन्। हामीले त्यहाँ केही पनि खाद्यान्न नदेखिएपछि त्यहाँका एक कर्मचारीसँग कुराकानी गऱ्यौँ। त्यस्तै हामीले त्यहाँ सामान किन्न आएका उपभोक्ताहरूसँग पनि कुराकानी गरेका छौँ। त्यसको केही समयमा नै खाद्यान्न पसलका कर्मचारीहरूले सटर बन्द गरेर कुलेलाम ठोके। जनताको लागि काम गर्न नसकेको भनेर केही समय अघि मात्रै सरकारको चर्को आलोचना भइरहेको थियो। तर यस्तो अवस्था कसका कारण र केका लागि यस्तो गरिएको हो, यसमाथि सम्बन्धित सरकारी निकायको ध्यानाकर्षण गर्न चाहन्छौँ। अब एकपटक यो हेरौँ।
हजुर, स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो टिका ध्वज कार्की,
हजुर, कताबाट आउनुभयो?
म यता कपनबाट।
हजुर, सुपथ मूल्य पसलमा आउनु भएको छ, के लिनुभयो हजुरले?
म आज सुपथ मूल्य पसलमा पहिला त्यहाँ थापाथली गएको थिएँ, बिहान बन्द भइसकेको रहेछ।
हजुर।
त्यहाँ खसी बोका मात्रै राखेको छ अहिले। अनि यहाँ खुला छ भनेर म यहाँ आएको, चामल दाल तेल लान भनेर आएको है।
हजुर।
अब अहिले यहाँ चामल मात्रै छ। अस्ति हिजो अस्तिका दिन म त्यहाँ खाद्यमा जाँदाखेरि त्यहाँ एकजना कर्मचारीले चाहिँ मलाई तिन बोरा यो फोर्टिफाइजर चामल राखिदिनु भनेर अर्डर आउँछ। त्यसरी उहाँहरूको स्टाफमै त्यो चामल त्यसरी लुकाइन्छ। यहाँ यो बाढी, यो अस्तिको यो जुन यो बाढी पहिरोभन्दा अगाडि यहाँ फालाफाल चामल थियो।
हजुर।
बाढी पहिरो सँगसँगै यो चामल पनि लुकाइयो क्या। अब तेल पनि थिएन त्यतिखेर। यो तपाईँ सूर्यमुखी तेल अहिले बजारमा भाउ बढ्ने बित्तिकै यहाँ सूर्यमुखी तेल लुकाइयो, दालहरू पनि सबै लुकाइयो। यो एकदम व्यापारीकरण भएको हो कि त पहिले बन्द गर्नुपर्छ, दिन सक्दिनँ भने दिन सक्दिनँ भन्नुपर्छ। हामी कपनदेखि आएको छ, यहाँ केही पनि छैन अहिले। किन पसल खोलेर राख्ने त कर्मचारीलाई तल मात्र खुवाएर त्यो राख्ने हो त? काम केही छैन उहाँहरूको, अरू पनि काम लगाए हुन्छ नि त। त्यस कारण यो साह्रै गुनासो छ मेरो। यो भएन, यो जस्तै यो अहिले खतम भयो, नेपालको सरकारी संयन्त्र खतम भयो। यो एउटा सोधा सिधा जनतालाई आँखामा छारो हाल्ने काम मात्र भइरहेछ यहाँ। सबै आउँदै कि त सञ्चार माध्यमहरूबाट छैन भनेर बन्द गर्दै भयो नि त, होइन? यो दिन खुल्छ भनेर भन्दै भयो। यहाँ त लुटतन्त्र भयो क्या, लुटतन्त्र भयो। यो बाढी पहिरो यहाँ लागेको छ, गाउँमा बाढी पहिरो लागेको होइन, यहाँ खाद्य संस्थानमा बाढी पहिरो लागेको रहेछ। यो सब कर्मचारी लुकाएका छन्, बजारमा पठाएका छन्, नुनहरू तेलहरू सबै बजारमा पठाएका छन्। त्यो भएर यो त यत्रो सामान लिन एक बोरा चामलदेखि केही पनि छैन यहाँ। यो
भनेपछि खाद्य संस्थानले चाहिँ कृत्रिम अभाव देखाएर सङ्कट चाहिँ पैदा गर्नु
होइन, उसलाई के बाढी पहिरो त लागेको छैन नि त, होइन? यसरी नआउने भएदेखि हामी किन उपलब्ध गराउन सक्छौँ भनेर किन यो ठाउँ ठाउँमा खोल्नु किन? पोहोर केही पनि भएको थिएन, पोहोर जति पनि थियो, गत साल पनि मैले लगेको हो, यहाँ कुनै सर्टेज थिएन पोहोर। अहिले किन सर्टेज भयो त यो? कि त आफूले स्टक पनि राख्न सकेको छैन भने हामीले स्टक राख्न सकेको छैनौँ, अहिले दुःख नपाउनु पऱ्यो भनेर भनिदिनु पऱ्यो, होइन? भने चाहिँ ठाउँ ठाउँमा हामीले सेन्टर ठाउँमा राखेका ठाउँ स्थापना गरेका छौँ, त्यहाँ गएर लिनु भन्ने। अनि यसरी यहाँ यसरी कृत्रिम अभाव गराएर यो राम्रो चाहिँ सङ्केत देखिएन क्या, होइन? यो बजारको भन्दा पनि यहाँ त लुटतन्त्र भयो यो त, होइन? किन त्यस्तो गर्नु हुँदैन नि त। बाढी पहिरो यहाँ लागिरहेको देखिरहेको छु क्या मैले, होइन?
हजुर, हो।
बजारमा अहिले हो सामान लुकाइयो क्या यहाँ।
बाढी पहिरोको बहानाले चाहिँ सामान लुकाइएको छ।
त्यस्तो त भएन नि त। यो स्टक नभइकन किन झुटा आश्वासन दियो त? स्टक थियो पहिला, स्टक यहाँ जुन चिज पनि थियो सुरुमा स्टक हुनु थियो क्या। जब यस्तो यो बाढी पहिरो आयो, बजारमा मूल्य वृद्धि भयो, साथसाथै यो पनि लुकाइयो। अरूले चाहिँ फोनबाट फोन गर्दा मलाई 3 बोरा राख्दै चामल भन्दा चाहिँ यहाँ हुन्छ, होइन? म स्वयंले सुनेको छु, 3 बोरा चामल मलाई राख्दै त्यो फोर्टिफाइजर चामल भनेर हुँदाखेरि राख्ने।
हजुर।
अहिले यही त यो अर्को यो सामान्य जिरा मसिलो चामल मात्रै यहाँ देखाएको छ क्या। त्यो कहाँ गयो चामलहरू? त्यसरी लुकाउनु त भएन नि त।
यो सबै कर्मचारीहरूले आफूले राखेको छ। बजारमा अहिले तपाईँको यही सामान चामललाई 2500 एराउनु पर्छ, यहाँ 2100मा पाइन्छ, त्यही भएर लुगाइहाल्यो, त्यस्तो भएको छ। अब यही यथार्थ कुराहरू, अरू त के भन्नु छ र यसमा? नेपाल यस्तै होइन, यो त अब विडम्बना देश हो यो, अब के भन्ने यो भनेर साध्यै छैन, हरेक चिजमा यस्तै छ यहाँ त, होइन?
यसमा चाहिँ कसको बढी गल्ती छ जस्तो लाग्छ? कुन निकायको बढी गल्ती?
होइन, यो अनुगमन निरीक्षण गर्ने निकाय भएन क्या। यहाँ के भइरहेको छ भने तपाईँहरू पत्रकार जस्तो मान्छे उसले सञ्चार प्रतिनिधिहरूले आएर त्यो कहाँ गयो भनेर तपाईँले खोज तलास गरिदिनु हो, तपाईँ नै हो क्या। अहिले राज्यको कति कुन चौथो कुन अङ्ग भन्छ पत्रकारलाई? हो, चौथो अङ्गको सबभन्दा प्रभावकारी भूमिका भनेको पत्रकार समुदायको हो। त्यसकारण तपाईँहरूले नै एकदम निगरानी गरिदिनु पऱ्यो यो, है, तपाईँहरूले निगरानी गरिदिनु पऱ्यो। उहाँको सम्बन्ध प्रमुखहरू जिएम डाइरेक्टर को हुनुहुन्छ उहाँहरूलाई कि त कार्यालय बन्द गर्नु भन्नु पऱ्यो कि सबै सामान उपलब्ध गराउनु पऱ्यो।
यहाँ चाहिँ के के पाउँछ?
यहाँ चामलहरू होइन, चामलको आइटमहरू धेरै नै छन्। चामल अनि त्यस पछाडि दाल, तेल, नुन, चिनी यस्तै छ।
हजुर, हजुरले त अब छन् भन्नुभयो होइन, तर यहाँ चाहिँ ग्राहकहरू चाहिँ आउँदै फर्किँदै
आज चाहिँ यस्तो भयो, तल तल थापाथली काउन्टर छ नि त्यहाँ मेन चाहिँ त्यहाँनिरबाट पनि बिक्री हुन्थ्यो होइन। अहिले चाहिँ खसी बोकाको लागि मात्रै हुन्छ क्या त्यहाँनिर दसैँको बेला चाहिँ। अनि त्यहाँको भिड पनि यहाँ थाम्नुपर्ने हुन्छ, अनि तलबाटै आउनुपर्छ क्या सामान पनि यहाँ। अनि दुई तिन लट भइसक्यो आएको, अनि त्यहाँको गाडी फेरि च्याङ्रा खसी बोका च्याङ्रालाई घाँस लिन जानुपर्ने भएर सामान आउनु नसकेको हो। अनि दुई तिन गाडी त आइसक्यो, फेरि लिनु पर्दाखेरि बाहिर निस्केको भएर आउनु सकेन। अब त्यही भएर
अब कहिले चाहिँ आउँछ त सामानहरू चाहिँ, कहिलेसम्म चाहिँ यसरी उपभोक्ताहरू चाहिँ फर्किरहनु पर्ने हो?
त्यही त अब आज चाहिँ समस्या भयो, हिजो जस्तो त त्यस्तो थिएन, आज चाहिँ समस्या भयो।
हजुर, अब यसमा चाहिँ कसको चाहिँ भूमिका कस्तो हुनुपर्थ्यो, कहाँ चुकेको जस्तो लाग्छ हजुरलाई चाहिँ, को कहाँ चुकेको जस्तो लाग्छ है?
त्यो त अब के भन्ने, अब कहिलेकाहीँ कम जान्छ क्वान्टिटी होइन, कहिलेकाहीँ त्यो हुन्छ। अब त्यो पुग्छ होला भनेर त्यो हिजो अस्तिको रेसियोमा पुग्छ होला भनेर क्वान्टिटी त्यही अनुसार रह्यो। आज फेरि ग्राहक अब कहिलेकाहीँ बढी हुनुहुन्छ, कहिलेकाहीँ कम हुनुहुन्छ। यो एरिया पनि त सानो छ नि त, राख्ने मौजात राख्ने ठाउँ पनि छैन, त्यही भएर
हजुर, यहाँ चाहिँ तपाईँहरूले विशेष गरी के के बढी बेचिरहनु भएको छ?
हामीले त मेन प्रायोरिटी त चामल नै हो, हाम्रो चामल नै हो। अनि त्यस पछाडि चाहिँ दाल चामल चाहिँ त्यो दालहरू, दाल तेल चाहिँ अब सेकेन्डरी हो।
बाहिरको मूल्य र यहाँको मूल्यमा चाहिँ कतिको फरक छ?
त्यो त धेरै नै फरक छ, क्वालिटी पनि यहाँको क्वालिटी हुन्छ होइन। यहाँको चामल अब हामीले अहिले 2125मा बेच्छौँ होइन, तर त्यही चामल मार्केटमा 2500, 2600, 2700सम्म बेच्छन् क्या।
त्यही त, यहाँ चाहिँ के भइरहेछ भने यहाँ कृत्रिम अभाव देखाउनको लागि चाहिँ सामान लुकाइयो भन्ने कुरा पनि सुनिरहेको छ होइन।
कस्टमरहरूले त भन्नुहुन्छ, उहाँहरूले अब नपाउँदाखेरि एग्रेसिभ त भइहाल्नुहुन्छ, जसले पनि भनिहाल्छ नि त्यो त होइन, त्यही भएर हो।
भनेपछि यो झुटो अफवाह मात्रै हो, त्यसो भएको छैन। यहाँभित्र,
त्यस्तो त छैन, त्यस्तो त छँदै छैन। हामी त अब बकाइदा बिलहरू नै काट्छौँ हामी त। उहाँहरूले भन्नुहुन्छ होइन बाहिर अरूलाई दियो, व्यापारीलाई दियो, त्यो त हुँदै हुँदैन, त्यस्तो त हुँदैन,
यहाँबाट व्यापारी भएको ठाउँ पुगेको छैन।
छैन छैन। हामीले कस्टमरलाई नै दिने, हामी अझ 2 बोराभन्दा बढी नै जान दिँदैनौँ,
एकजनाले कतिसम्म लान मिल्छ दाल
2 बोरा मात्रै हो। दाल 4-5 केजीसम्म लान्छ, अनिखेर लानुहुन्छ। अनि त्यस पछाडि अनि चामल दुई बोरा मात्रै हो।
अनि तेल?
तेल पनि त्यही 2-3 लिटर 5 लिटरसम्म लानुहुन्छ, कसैले कार्टुनै पनि लानुहुन्छ, कार्टुनसम्म मिल्यो।
हजुर, स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
हजुरहरू चाहिँ सुपथ मूल्य पसलमा आउनु भएको छ होइन, खाद्यान्न सामानहरू लिनलाई कस्तो पाइरहनु भएको छ यहाँ?
अब सुपथ मूल्य त 5 रुपियाँ, त्यो पनि सुपथै भयो, तर सुपथभन्दा नै हामीलाई कुफत पऱ्यो क्या। म 3 पटक आइसकेँ, एकबाट चामल पाएको छैन। के अस्ति आएँ, त्यहाँ भेडा च्याङ्रा र बोका बेच्ने भन्यो, यता जानु भन्यो, हिजो यता आएँ, हिजो पनि पाएन। अब आज आउनुहोस् भन्यो, आज पनि आएँ। अब म त इन टाइममै आएको छु, 5 बजीसम्म भने 4 बजेको छैन अहिले। अब यो चाहिँ भएन, व्यवस्था पनि उहाँहरूले मिलाउनु पऱ्यो नि त। अब अनलाइन भन्छ, अनलाइन मात्रै बस्ने हो, एक्सेप्ट हुँदैन। अनि त्यो कुरो भएन, यसलाई चाहिँ व्यवस्थापकहरूले राम्रोसँग व्यवस्था गर्नु पऱ्यो। मेरो भनाइ अब यति नै हो कि यो सुपथ मूल्य खाद्यान्न छुट भन्यो, हामी त छुट्यौँ के, छुट मात्रै होइन, हामीले लिनै छुट्यौँ, त्यो भएन कि।
हजुर, हजुर, मूल्यमा सहुलियत होइन, सामानै पाइएन।
सामान्य पाइएन, 3 पटक आएपछि सहुलियतको हामीलाई के मतलब भएर होइन। तपाईँ हेर्नुहोस् त, अब ट्याक्सीमा आयो, अब एउटा भनौँ न कुनै पनि भेहिकलमै आउनुपर्छ, त्यो त जोड्दा फ्युल जोड्दा हामीलाई त बढी पऱ्यो। अब यो अदृश्य हिसाबले उतातिरै लिनुहोस् भने हो कि इन्डाइरेक्टली जहाँ जहाँ छ तपाईँहरूको त्यहीँ लोकलमै लिनुहोस् भने हो कि
सरकारले चाहिँ हामीले सुपथ मूल्य पसल चलाइरहेको छौँ भनेर देखाउनको लागि मात्रै यस्तो गरेको जस्तो देखिन्छ होइन?
होइन, देखियो मात्रै पाइएन।
हजुर,
मैले मेरो भनाइ त्यही हो। म 3 पटक आइसकेँ, नपाएपछि मैले अब जवाफ दिने अर्को केही पनि छैन।
जनताको आँखामा छारै हो।
अब छारो होइन, हिलो हो, हिलो छारो मात्रै भए पुछेर जान्थ्यो। म 3 पटक आएर नपाएपछि मेरो लागि हिलै भयो। यो हेर्दा नेगेटिभ हो, यो पोजिटिभ सन्देश जाओस् भनेर भने हो।
हजुरको शुभ नाम?
मिरा केसी।
हजुर कहाँबाट आउनुभयो हो?
म टिकाथलीबाट।
टिकाथलीबाट सुपथ मूल्य पसलमा आउनु भएको छ, के को लिन आउनुभयो?
म अब यस्तै चामलहरू, चिनीहरू, दालहरू होइन, केही पनि छैन।
लिन चाहिँ आउनुभयो तर खाली हात।
खाली हात सब। मलाई लाग्छ यिनीहरूले सबै पसलतिर नै बेच्छ जस्तो लाग्यो कि बढी मूल्यमा बेच्ने। पसलतिर रिटेलमा त अब धेरै लिन्छ नि त होइन, अनि अरूमा चाहिँ महँगो, एकदमै नराम्रो। यो चाहिँ एकदमै सुधार्नु पर्ने भयो कि।
हजुर, सुपथ मूल्य पसल ठाउँ ठाउँमा राखेको छौँ भन्ने सामान चाहिँ नराख्ने, यसलाई तपाईँ यसमा चाहिँ कसको चाहिँ भूमिका कति हुनुपर्छ, कहाँ चुक्यो जस्तो लाग्छ खाद्य संस्थान चाहिँ?
खाद्य संस्थानको अब स्टाफहरूले चाहिँ राम्रोसँग हेर्नु पर्यो होइन, हाकिमहरूले हेर्नु पर्यो। अब सबैलाई बराबर मिलाएर दिनु पर्यो। चाडबाडमा सबैको हो नि त होइन, सबैजना एकदम धेरै धेरै पैसा तिरेर खान सक्ने त मान्छे कमै मात्रामा छन् नि त होइन। अब हुनेलाई जताततै, नहुनेलाई अब उनीहरूले सट्ट अलिकति पैसा आयो भने सट्ट एउटा पसललाई बेचिदिन्छ, सिद्धियो कि। अहिले हो दाल चामल सिद्धिएको, दालहरू सकिएको त 2 महिना जति नै हुन लागिसक्यो।
भनेपछि यहाँ कृत्रिम अभाव देखिरहेको छ होइन?
एकदम एकदम राजनीति छ क्या।
खानेकुरामा पनि राजनीतिक भयो।
खानेकुरा पनि राजनीति भएछ।
बन्द रहेछ, माथि पनि बन्द रहेछ, यहाँ पनि बन्द। यहाँ।
दर्शकवृन्द, यति बेला हामी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले राखेको सुपथ मूल्य पसलमा आएका छौँ। यहाँ विभिन्न छुटका साथ सामान पाइन्छ भनेर देखिए पनि गोदाम भने रित्तो भेटेका छौँ। यति बेला देख्न सक्नुहुनेछ यहाँ खाली गोदाम छ भनेदेखि ग्राहकहरू चाहिँ फर्किराख्नु भएको छ। सामानको अभाव देखाउँदै यहाँ चाहिँ ग्राहकहरूलाई फर्काइएको छ भनेदेखि यति बेला सुपथ मूल्य पसल चाहिँ सबैतिर बन्द गरिएको हामीले पाएका छौँ।
थापथलीमा लिन जाँदाखेरि कुनै सूचना छैन, यहाँ सर्यो भन्यो होइन। आज यहाँ लिन आए सामान खोजेको छैन भन्ने, अनि 10 चोटि आउने हो यहाँ। ल भन्नुहोस् त, दुःख दिएको होइन जनतालाई? यत्रो ऊ छ, उहाँहरूले चाहिँ नि खसी बोका यति यतिमा बिक्री गरेको छ भनेर कान्तिपुरमा एउटा दिनुभएको छ, त्यहीसँगै लेखिदिनु भए भए हुन्थ्यो नि उहाँले चाहिँ नि, उहाँहरूले कि यो चाहिँ नि सामानहरू चाहिँ नि यहाँ बिक्री गर्न लाग्छ भनेर, होइन त? मैले गलत भने हो? ल भन्नुहोस्।
बिक्री गर्न लाग्छ चाहिँ भन्नुभयो, तर गोदाम त रित्तै छ त।
होइन, त्यहाँ गोदाममा छैन अरे, यहाँ सारेको छ अरे। अब यहाँ सारेको हामीलाई के थाहा त? थाहा हुन्छ हामीलाई? थाहा हुँदैन नि। अब अहिले लिन आउँदाखेरि यहाँ छैन अरे। ल भन्नुहोस्, के भन्ने यो?
यो चाहिँ यहाँ चाहिँ को चुक्यो जस्तो लाग्छ हजुरलाई?
अब संस्था नै चुक्यो होला नि, हामी चुक्या त होइन नि, जनताले चुक्या त होइन। हामीले त आफ्नो काम गर्नलाई लिन गयौँ, त्यहाँ सधैँ लिन जाने ठाउँ हो, त्यहाँ लिन जाँदाखेरि यहाँ छैन। तपाईँले वेबसाइट हेर्नुहोस् रे, नेपालमा कतिजना छन् वेबसाइट हेरेर यहाँ लिन आउने? ल भन्नुहोस्। मैले हेरिनँ वेबसाइट लिएर हेर्न आऊ रे। अब त्यो कान्तिपुरमा त्यहाँ दिँदाखेरि ठिक्क त्यहीँनिर छुस्स यहाँनिर चाहिँ नि यसरी सरेको छ, त्यहाँ लिन जाऊ भने भए हुन्थ्यो नि, त्यो त भनेन। अब हिजो त्यहाँ गएँ, हिजो जाँदा जाँदा फर्केर ट्राफिकमा आउँदा 5 बजीसम्म खुल्छ भनेर भन्यो, टाइम अब जामले गर्दा लिन आउन सकेन। अब आज यहाँ लिन आएँ होइन, आज लिन आउँदा अब छैन रे। सुन्नुभयो नि तपाईँले, मैले चाहेको चिज छैन भने के मतलब त्यो? छैन भने छैन भन्न पर्यो। कहाँ लिन जाने त अब यो तपाईँहरूको?
त्यो उहाँलाई सुन्नु, उहाँलाई उहाँ के भन्नुहुन्छ, उहाँले दिएको जवाफ उहाँले दिनु होला नि त।
मात्रै सामान आउँछ अरे। आज चाहिँ नि उहाँहरू बसिरहनु भएको छ, यहाँ लिन आएँ, अब भोलि मात्रै आउँछ अरे। कति दुःख दिएको यो, कति दुःख दियालो भन्नुहोस् त। के सोध्ने पक्का आउँछ भनेर यिनीहरूलाई? सटर झारेर बस्नुहोस् न किन? ल त्यहाँ पनि देखाइराख्नु।
सरकारी काम कहिले जाला घाम, सरकारी काम कहिले जाला घाम।
यति बेलामा खाद्य संस्थानको बोर्ड बन्द गरेको देख्न सक्नुहुनेछ।
त्यही भएर सधैँ डुबी।
यहाँ किनभने सटर मात्रै खोलेर सामानहरू केही नहुँदाखेरि उपभोक्ताहरू चाहिँ मारमा परेको र उपभोक्ताहरूले आफू खाली हात फर्किनु परेको गुनासोले गर्दा यति बेलामा खाद्य संस्थानका खाद्य व्यवस्था तथा व्यापार लिमिटेडले खोलेका सुप बन्द भइसकेका छन्। सामानै छैन।
हजुर नमस्कार, धन्यवाद।
हजुर, हजुरलाई हामीले चाहिँ खाद्य व्यवस्थापनको अगाडि भेट्यौँ होइन। तपाईँले यहाँ देखिरहनु भयो, केही छिन अगाडि पसल खुल्ला थियो, अहिले पसल बन्द गरिएको छ होइन।
म आउँदा आउँदै एकाएक बन्द भयो पसल चाहिँ नि होइन, आइपुग्दा आउँदै बन्द भयो।
हजुर, आइपुग्दा आइपुग्दै बन्द भयो।
अब यहाँ सामान सोद्धाखेरि सामान छैन होइन। दसैँ तिहार छठको लागि चाहिँ नि खाद्य व्यापार कम्पनीले चाहिँ नि विशेष सुविधाको लागि, सर्वसाधारणको सुविधाको लागि भनेर चाहिँ पसल खोलिएको छ। तर यो देखावटी मात्रै भयो कि हामीले स्टल खोलेका छौँ है भनेर जनताको आँखामा भ्रम छर्ने मात्रै काम भएको देखिन्छ कि यहाँ सामान छैनन्। अब हेड अफिसमा गोदाममा थुप्रिएर बसेको सामान छ भनेदेखि अब के हो, त्यहाँ पनि छैन भन्छन् होइन, त्यहाँ पनि सामान छैन, जाने आउने दुःख मात्रै भयो भनेर सुनेको थिएँ त्यतैबाट आउँदाखेरि होइन। अब यहाँ पनि देखिहाल्नुभयो बन्द छ अहिले, सामान आउँदै सामान छैन, यो छैन त्यो लानुहोस् न त, त्यसो सट्टामा आइपुगेको छैन छैन जस्तो कुरा हुन्छ। त्यही हो
हजुर, यसमा चाहिँ खाद्य व्यवस्था चाहिँ कहाँ चुक्यो जस्तो लाग्छ, के गर्नु पर्थ्यो पहिला?
खाद्य व्यवस्थाको त, किनभने यो दसैँ आउँदैछ भन्ने कुरो त अहिले एक महिनाको 15 दिनको त होइन नि, यो त परापूर्वकालदेखि चल्दै आएको हो। खाद्य व्यापार कम्पनीले अगाडिदेखि नै व्यापार व्यवसाय गर्दै नै आइरहेको, यसैको लागि नै हो होइन। महेन्द्रकै पालादेखिको चाहिँ यो चलिआएको चाहिँ नि हो होइन। अब उनीहरूले स्टक राख्नु पर्थ्यो, स्टक छैन। अब हुम्ला जुम्ला विकट कालीकोट मुगु जस्तो ठाउँमा जहिले पनि सालैपछि खाद्य सङ्कट परिरहेको हुन्छ, त्यहाँ ढुवानी गरिएको हुँदैन, पठाइया छ, खच्चडबाट पठाइया छ, केबाट पठाइया छ भन्ने चाहिँ कुरो आउँछ। अब नेताहरूलाई चढ्नलाई हेलिकप्टर हुन्छ जहाँ जानलाई पनि, सर्वसाधारणलाई त्यहाँका चाहिँ नि विकटका व्यक्तिहरूलाई चाहिँ नि दसैँ उहाँ चामल छैन, नुन छैन, तेल छैन होइन, चिनी छैन, यावत कुराहरू छैनन्। अब यस्तै छ, खेती लाउने बेलामा मल हुँदैन, चाडबाड आयो भनेदेखि एउटा चाहिँ देखावटी रूपमा राखिया हुन्छ। सरकार कहाँ चुकेको छ अब यो भन्न सकिँदैन होइन। सरकार चुकेको छ कहाँ भन्दाखेरि सबै आफ्नो चाहिँ नि स्वार्थमा, आफ्नै स्वार्थमा हिँडेको छ सरकार।
म कोटेश्वरबाट आएको।
हजुर, यहाँ सुपथ मूल्य पसलमा आउनु भएको छ होइन, के के पाउनुभयो यहाँ?
अब यो दसैँ तिहारमा आएको अनि बाटो पनि यसपालि टुटेको छ। अब पूर्वकोतिर जाने बाटो सिन्धुली खुर्कोट बाटो हो होइन, त्यो बाटो कोसीमा बगेको हुनाले घर जान पाएन, त्यसैले सुपथ मूलमा केही पाउँछ कि भनेर, तर चिनी छैन यहाँ। अब जनता यो पर्व त्योहारमा अलिकति बढी नै व्यञ्जन बनाएर खाने चलन छ हामी हिन्दू धर्मको। त्यो सुपथ मूलमा पनि सरकारले सामान उपलब्ध गराउन सकेका छैन। अब चामल छैन, अहिले खोजेको चामल छैन, चिनी खास गरेर यो गुलियो खाने पर्व भएको हुनाले चिनी छैन होइन, मसला छैन यहाँ। सरकारले यो पर्व र त्योहारको पूर्व तयारी, जस्तै विपद आउँछ अनि विपद गइसकेपछि तयारी गर्छ नि, पूर्व तयारी कुनै पनि क्षेत्रमा सरकारको देखिएन। के त्यो
तर यहाँ चाहिँ हामीले पहिले व्यवस्था गरिसकेको छौँ, खाद्य सङ्कट हुँदैन पनि भन्नुहुन्थ्यो त।
अब भन्न त कागजमा गरे होला, निर्णय गरे होला सरकारले, सामानमा सिग्नेचर मन्त्रीले, प्रधानमन्त्रीले, क्याबिनेटले गरे होला, तर यहाँ डिपोमा व्यवहारमा उपस्थित देखिएन। जस्तै अहिले नै तपाईँ सोध्नुहोस्, यहाँ चिनी छैन त पर्व तिहारमा त चिनी खान्छ नि मान्छे, त्यसै चिनी छैन, मसाला छैन, तेल छैन। अब चामल एउटा मात्रै, त्यो यो चामल पनि तपाईँको बाहिरको चामल हो, नेपालको चामल होइन यो जिरा मसिनो चामल, यो चामल पनि सिद्धिया छ। अहिले टाइम 3 बजे छ, तपाईँ 4 बजे छ, अनि 5 बजे 6 बजेसम्म पर्वमा यो डिपो खोल्नुपर्ने, किनभने बिदा छुट्टी भएर मान्छे लिन आउँछ। अहिले अफिसबाट जाँदाखेरिमा तपाईँले सामान लिएर जान्छ, तर त्यो बेलामा सामानै छैन, सिधिसक्यो सामान। अब यस्तो कमजोरीहरू सरकारको ध्यान कतापट्टि छ, विपद व्यवस्थापनप्रति देखिएन र यता पर्व त्योहार आफ्नो संस्कृति मनाउनेहरूले सामान पाए छैन। सबैले चाहिँ तपाईँको इन्डिया पुग्न पर्दैन, होइन? बोर्डर क्रस गरेर सामान ल्याउन त बोर्डर साइडको जनताले ल्याउँछ, तर काठमाडौँमा बस्ने मान्छेले कहाँबाट ल्याउँछ? काठमाडौँमै उपलब्ध छैन भने यत्रो ठुलो सहरमा जहाँ सरकार छ त्यहीँ उपलब्ध छैन भने त अरू ठाउँमा के कुरा गर्ने हामीले? यही हो।
हजुर, सङ्घीय सहरमा त यस्तो अवस्था छ भने अहिले यो खाद्य संस्थानले चाहिँ देशैभरि सुपथ मूल्यका पसलहरू चाहिँ चलाएको भनेर अस्ति उद्घाटन पनि गर्यो होइन। यहाँको अवस्था त यस्तो छ भने बाहिर चाहिँ कस्तो होला?
अब देश भनेको यो 77 जिल्ला मध्येको हामीहरूले देश सम्झेको हो। अब सरकारले देश कुन ठाउँमा छ भन्ने कुरा यहाँ पत्तै पाएन कि जनताले। देश भनेको काठमाडौँ मात्रै हो कि? अब विगत कालमा पनि नेपाल भनेको काठमाडौँलाई मात्रै सम्झिन्थ्यो, अहिले पनि यो सरकारले काठमाडौँ मात्रै नेपाल सम्झिन्छ कि? तपाईँ सप्तरीमा गएर सोध्नुहोस्, सिरामा गएर सोध्नुहोस्, हुम्ला जुम्लामा सोध्नुहोस्, यो पनि त देश हो। सोलुखुम्बुमा सोध्नुहोस् तपाईँले, यो पनि त देश हो। या भनेर हुने व्यवहारमा हुनुपर्छ कि एउटा नीति तपाईँले बनाउनु भयो तर त्यसलाई व्यवहारमा उतार्ने कसरी? अब चामल छैन भने त्यो व्यवहार त छैन त। तपाईँले नीति बनाउनु भयो कि सुपथ मूलमा हामीले चामल दिन्छु, खास संस्थानमा जानुहोस् चामल पाउँछ, तर मान्छेले पैसा तिरेर पनि चामल यहाँ पाउन छैन, चिनी पाएको छैन। व्यवहार त देखियो नि त। तपाईँले सिंहदरबारमा बसेर नीति त बनाऊ, कागजमा 77 जिल्लामा हामीले डेपो खोल्ने कि 7 प्रदेशमा हामीले डिपो खोल्ने कि, खोलियो, खोलिसक्यो, जनताले पाउँछ तर पाएन। समस्या त यो छ नि। अहिले पनि कति मान्छे वापस गइरहेछ, तपाईँ हेर्नुहोस् न यही ठाउँमा।
हजुर, फर्किरहेको छ नि।
हामी झुट बोल्दै होइन, उहाँ तपाईँले हेर्नुहोस्। त्यसैले सकियो भने त बोर्ड टाङ्गिदिनु सकियो। मान्छे यहाँ आएर त मान्छेको दिनचर्या त जसरी पनि चलिरहेछ, मान्छे बाँचेकै रहेछ, आफ्नो दुःख कष्टले आफ्नो भागले बाँचिरहेछ, आफ्नो पौरुखले कमाइरहेछ। तर सरकारले जुन कुरा नीतिगत रूपमा जुन निर्णय गरेछ त्यो चाहिँ व्यवहारमा देखिएन। चाडपर्व तिहार संस्कृति मनाउन बेलामा पनि देखिएन। कुरा त्यति हो।
दर्शकबिन, यति बेला हामी खाद्य व्यवस्था तथा व्यापार लिमिटेड कम्पनीले खोलेको सुपथ मूल्य पसलको अगाडि उभिएर कुरा गरिरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेलामा सुपथ मूल्य पसल बन्द भइसकेको छ, किनभने यहाँका भण्डारमा यहाँ उपभोक्ताहरूको लागि भनेर ल्याइने सुपथ मूल्यका सामानहरू, खाद्यान्न सामग्रीहरूको अभाव देखिएको छ। चामल, दाल, नुन, तेल जस्ता खाद्यान्न सामग्रीहरू दसैँको बेलामा पनि अभाव देखिरहँदा उपभोक्ताहरूले निरन्तर गर्ने गुनासो र व्यापारी र उपभोक्ताबीच भइरहने गुनासोको कारणले गर्दाखेरि पनि यहाँको सुपथ मूल्य पसल चाहिँ बन्द भइसकेको छ। यहाँबाट अन्त थापाथली स्थित रहेको सुपथ मूल्य पसल पनि बन्द गरिएको हामीले सूचना पाइसकेका छौँ।